Hello everyone and good morning सबैजनालाई। आज नयाँ बिहानी हैन, नयाँ भिडियो। आज भने चाहिँ म यता घरमा छु अनि मेरो चाहिँ नानीको आज चाहिँ डेडिकेसन है। नानी न्वारन भन्दा पनि हुन्छ तपाईँको है, नानीको नाम राख्ने दिन हैन। आज चाहिँ यहाँनिर काम चलिरहेछ। यहाँ आमाहरू हो, काकाहरू, दाजुहरू काम चलिरहेछ यहाँनिर चाहिँ। मान्छेहरू आउनु स्टार्ट भएको छैन, यहाँ चाहिँ सुरु मात्रै हुँदैछ यहाँनिर। यता किचनपट्टि कटिङ चल्दैछ यहाँनिर चाहिँ। चाहिँ भने मान्छेहरू धेरै आइसक्यो यहाँनिर काम सघाउनेहरू। यता किचनको काम हुन थाल्यो। यो चुल्हा
यो चुल्हा चाहिँ तपाईँले देख्नुहुँदैछ, यो चाहिँ घरमा बनाएको बाबाले है, होममेड हो। अहिले ग्यासको पुरा क्राइसिस चलिरहेछ है। यो चाहिँ घरमा बनाएको ग्यासको ग्यास जतिको बल्छ, एउटा दाउरा मात्रै हाल्नुपर्छ मुनि, त्यति नै हो हाल्नुपर्ने चाहिँ, बेसी दाउरा पनि हाल्नु पर्दैन यसमा चाहिँ। एउटा दाउरा हाल्यो भने चाहिँ मजाले पाक्छ खानाहरू, दाना पानी खाना डल्लै यसमै पाक्छ।
भरे भोइस कभर गर्नुपर्छ नि।
यो चाहिँ तपाईँको काठको भुस हो, यो जुन चाहिँ काठ रन्डा हुँदैन, काठ रन्डाले गरेको यो झुस हो। यो झुस हालेर चाहिँ एक खेप हालेर मुनिबाट बाँस हालेपछि चाहिँ बलिबस्छ।
जा।
अब के छ भनेदेखि परमेश्वरले सुन्दर बालक दिनुभयो, खुसी होइन, त्यतिमा मात्रै सीमित छैन। अब के छ भन्दाखेरि चाहिँ अब तिमीहरूको जीवनमा, दम्पति जीवनमा थुप्रै दुःख सुखको परिस्थितिको कुराहरू आउँछ है, त्यसलाई सामना गर्नुपर्ने हुन्छ। धेरैचोटि नानीकै कारण सानो हुँदै गर्दा नानी क्या त हुँदै गर्दा कोही बेला रुन्छ नानी, कोही बेला के हुन्छ, धेरैजनाले नानी नै कतिले बुढाको काखमा फ्याँकेको छ, कतिले बुढीको काखमा फ्याँकेको छ। त्यो त अब नबुझेको नानीको अब हुन्छ नि। अनि त्यसले गर्दाखेरि चाहिँ त्यसै के गर्यो अब हुन्छ मिसअन्डरस्ट्यान्डिङ भएर है, नानी रुँदै गर्दा कोही बेला नानी बिमार हुन्छ, थुप्रै कुराहरू हुन्छ। अनि त्यस्तो अवस्थामा कतिले चाहिँ के गर्छ, बुढी रिसाइरहेको, कोही बेला बुढा रिसाइरहेको, मिसअन्डरस्ट्यान्डिङको कुराहरू हुन्छ। अनि त्यसलाई त्यस्तो कुरालाई कहिले पनि ठुलो नबनाउने होइन। अनि अब के छ भनेदेखि चाहिँ अब एउटा ठुलो जिम्मेवारी आएको छ। अनि परमेश्वरको वचनले अघि भनेको छ, नानीलाई अब पालन पोषण गर्नुपर्छ। हर कुरामा मिसअन्डरस्ट्यान्डिङको कुराहरू, कतिवटा कुराहरूलाई पर पन्छाएर त्यसलाई ठुलो नबनाएर चाहिँ नानीको निम्ति एउटा है पालन पोषण गर्ने कुराहरूमा चाहिँ अब तिमीहरू के हुनुपर्छ, लागि पर्नुपर्छ। अनि यो परमेश्वरको वचनले भनेको छ, अनि नानीलाई अब तिमीहरूले परमेश्वरमा के गर्न गइरहेको छ, मण्डलीको सामुने एउटा है पिता पुत्र पवित्र आत्माको उपस्थितिमा है, अनि नानीलाई परमेश्वरमा अर्पण गर्न गइरहेको। त्यसले गर्दाखेरि चाहिँ अनि आज है शुद्धिकरण गर्न गइरहेको छौँ हामी, तेलद्वारा हामी के गर्छौँ, प्रार्थना गरेर है गर्छौँ। अनि अर्को कुरा चाहिँ नानीलाई हामी के गर्छौँ, परमेश्वरमा अर्पण गरेर नामकरण गर्छौँ। अनि बाइबलले है एउटा मजाको प्रभुले नाम दिनुभएको छ, सायद तिमीहरूले पनि छानेको होला है। अनि धेरैचोटि हामीले कतिलाई बाइबलीय नामहरू नानीहरूलाई हामी दियौँ र कतिले फेरि पनि त्यो नानीलाई फेरि पनि अर्कै नामहरूले बोलाइरहेको थुप्रै कुराहरू पनि हामीले देखेका छौँ। अनि त्यो ठुलो कुरा होइन, तर पनि अब एउटा हुन्छ नि, प्रभुले दिनुभएको नाम बाइबलमा लेखेको छ। प्रभुको त है 8 दिनमा खडीको खतना हुँदै गर्दा अर्पण गर्दै गर्दाखेरि चाहिँ पहिला नै स्वर्गदूतद्वारा के भइसकेको थियो, नाम आइसकेको थियो, अनि त्यही नाम राख्यो। त्यसले गर्दाखेरि नि आज बाइबलीय आधारमा चाहिँ हामीले जोय भनिकन हामी नाम है नानीलाई नामकरण गर्न गइरहेका छौँ, जसको अर्थ हो आनन्द। आमेन। अब यो नानीको कारण चाहिँ परिवारमा आनन्द, शान्ति, खुसीहरूको कुराहरू परिवारमा आउनेछ। हालेलुया। पवित्र आत्मा, तपाईँ जिउँदो अनि राफिलो परमेश्वर, तपाईँ साँच्चै नै हिजो अनि आज सधैँभरि एक समान हुने परमेश्वर, तपाईँको नाउँमा हामी फेरि पनि आजको यो सुन्दर दिन अनि यो सुन्दर यो समय पिता हामी प्रार्थना गर्छौँ। तपाईँले भाइ पावल अनि बरीको बिचमा तपाईँले एउटा सुन्दर बालक दिनुभएको छ, जो तपाईँको वचनले भन्दछ। अनि साँच्चै नै चाहे छोरा होस् चाहे छोरी होस्, तपाईँले दिनुभएको इनाम हो। अनि साँच्चै नै यो इनामलाई यिनीहरूले खुसीको साथमा पिता परमेश्वर नानीलाई स्वीकार गरेको छन्। बुबा, हामी तपाईँलाई धन्यवाद हामी यो समय टक्राउँदछौँ। अनि महान परमेश्वर पिता, र विशेष गरी आज यो परिवारलाई तपाईँ पवित्र आत्माको हातमा हामी समर्पण गर्दछौँ। यो परिवारलाई पवित्र आत्मा परमेश्वर पिता तपाईँ पिता पुत्र अनि पवित्र आत्माको हातमा हामी राख्छौँ। अनि पिता परमेश्वर तपाईँको वचनको आधारमा साँच्चै नै हामी परिवारलाई हामी शुद्ध हामी बोल्दछौँ, शुद्धिकरण हामी गर्दछौँ। तपाईँ पिता पुत्र पवित्र आत्माको नाउँमा यो घरको चार सुरमा परिवारमा पवित्र आत्मा तपाईँको शुद्धता तपाईँले दिनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ।
धन्यवाद, सबै कुराको निम्ति तपाईँलाई धन्यवाद टक्राउँदै यो बिन्ती प्रार्थना गर्छौँ येशू प्रभु तपाईँको नाममा, आमेन।
यहाँ त देखाइदिएको त नि अँध्यारोमा पाएको त हौ नानी त।
काका गर्दै गर्दै बन्द फेरि
ऊ काका चाहिँ यहाँ छ,
हामी बडा र बडी भएर त्यति बेला सघाउँछ नि होइन।
यहाँ छ नानीको आमा, जोईको मा।
जय गुरुङ।
ए जोईको को हो?
दिदी।
दिदी त है, यता त है दिदी। यस अब नानीको नामहरू राखिसकेर अब चाहिँ यहाँनिर खानाहरू यस्तो हुँदैछ। खानाहरू पाकिसक्यो, धेर थोर धेर थोर के प्रायः सबै नै पाकिसक्यो। अब यस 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 त खाना भइसक्यो, धुवा भयो, पाक्नु चाहिँ पाक्दैछ है।
जोयको बाबा, जोयको बाबा,
जोईको जोय जोय जोय। यहाँ भात पाक्दैछ। यहाँनिर पनि छ ड्याम्मै भित्र बसेर।
तिमीले त मलाई नभनिकन।
हजुर होइन, केही हुँदैन, केही हुँदैन, त्यो केही हुँदैन। बस्नु भित्र आउनु। नानी चाहिँ नानीले बिन्दास सुतिरहेछ। बिन्दास। यता दिदी दिन पनि आज एकदम दामी, घाम लागेर टनटनी दामी दिन। यहाँ बुफेहरू सबै रेडी छ खानाको लागि है, हालेको चाहिँ छैन, यो सबै अहिले खाली छ किनभने मान्छे आएको छैन। यो चाहिँ मान्छे आएर चाहिँ हाल्ने हो, अहिले खाना हालेको छैन, यो रेडी गर्दैछ। यो चाहिँ खाना चाहिँ भइसक्यो, मान्छेहरू पनि आउँदैछ कतिजना होइन। अब चाहिँ सेवाकाईको काम चाहिँ सकियो, अब चाहिँ खाउदाउ र पाहुनाहरूलाई, टाढोको मान्छेहरूलाई होइन हेर्ने काम मात्रै रह्यो। कार्यक्रम। प्लेट बाँड्ने हो कि खानु बसेको? खानु बसेको?
खानु यहाँनिर
होइन होइन, ठुल्दीले खाएको मात्रै हाल्नु पर्छ म त। नामकरण सकेर चाहिँ अनबक्सिङको काम हुँदैछ। यहाँनिर चाहिँ हो अनबक्सिङ यस्तो रहेछ बेबीको। ल
यो चाहिँ हाम्रो बेबीको गिफ्टहरू हो गाइस। यो बेबी सुटै हो, यो पनि बेबी सुटै हो, यो पनि बेबी सुटै हो। यो चाहिँ एकदम गरममा लाउने शीतल खालको सर्ट, बेबी हाफ प्यान्ट।
गिफ्ट जति जसले उता खोलेमा चाहिँ गर्दा मात्रै छैन,
यो पनि दामी छ, बेबी सुटै हो। बेबी सुट, बेबी सुट, बेबी suit, baby suit, पेन, टोपी, मोजा।
बेबी सुट रहेछ बेसी।
बेबी सुटै।
अनि तिमीलाई मसला खाने पैसा पनि रहेछ त?
मसला खाने पैसा पनि छ।
मसला खाने पैसा तिमीलाई मसला खाने पैसा बेबीलाई दिएको?
मलाई र बेबीलाई नै हो, बेबीलाई।
मलाई चाहिँ
छैन तिमीलाई।
देखाइदिन्छु नि हाम्रो यता।
तिमीलाई सुक्खा।
सुसारे सुसारे।
कसलाई?
हामीले राखेको नाम चाहिँ प्रलव, नामकरणमा चाहिँ भएको छ तपाईँको जोय, JOY जोय। तपाईँहरूले कमेन्टमा भनिदिनुहोस् यो दुईवटा नाममा चाहिँ कुन चाहिँ नाम चाहिँ हामीले राखौँ भनेर डकुमेन्ट्समा चाहिँ होइन। भोलि म नानीको बर्थ सर्टिफिकेट बनाउन जाँदैछु र त्यसमा चाहिँ कुन चाहिँ नाम चाहिँ राख्नु भनेर तपाईँहरूले कमेन्टमा भनिदिनुहोस्। जसको के अरे कमेन्टमा नाम बेसी आउँछ त्यही नाममा राख्नु छ हामी चाहिँ उयसमा चाहिँ।
ल तिम्रो उयो डल्लै
ल गाइस, फाइनल्ली हामीले चाहिँ होइन डल्लै गिफ्टहरू चाहिँ अनबक्सिङ गरेर पनि थन्काइसक्यौँ होइन, क्लियर गरिसक्यौँ। अब चाहिँ भने यता नानीको आमा र नानीलाई मरमसला खाने पैसा, पैसा दिएको छ, कति दिएको रहेछ ल, कति चाहिँ उठेछ मरमसला खाने पैसा हेरौँ।
पैसा मसला दिएको पैसा। ल गाइस, त्यसो छ हाम्रो चाहिँ गिफ्टहरू त्यति नै उठेको थियो र अलिअलि अब नानीलाई मरमसला खाने पैसाहरू यो चाहिँ छ।
आमालाई र नानीलाई मरमसला खाने पैसा हेरौँ।
त्यो पैसा त्यस्तो बेसी त हाम्रो हुँदैन, तर पनि अब नानीलाई
पहिला तिमी को को पात ल पहिला नानीको नाममा यो त डल्लै मिलाउन तिमीले, म खोज्दै जान्छु नि। यो नामहरू कहाँ हुन्छ हौ?
नाम चाहिँ भन्दिनँ गाइसहरू। यो चाहिँ नानीको ड्याडको साथीहरूको हो।
मेरो त्यो तिम्रो हाल्नु ल बादमा, तिम्रो पनि हाल्नु त बादमा।
यो चाहिँ म मात्रै हेर्छु नि नाम चाहिँ।
त्यसै के छ
नाम हेऱ्यो होला नि तिमीले?
नाम यहाँ छ, म नामसम्म उयो गर्दिनँ, मेन्सन गर्दिनँ म होइन, त्यो नाम चाहिँ मेन्सन गर्दिनँ। कति उठेछ त्यो मात्रै ल। आमा छोराको मरमसला खाने यसमा त आउँदैन रहेछ फेरि, बाउको त छैन यसमा केही पनि, पैसा गनिदिने मात्रै हो।
छैन
यो कागज मात्रै अब खानुलाई दिने बाउको चाहिँ।
राखेको थियो।
अहिले एकछिन दुईजना मुख खोलेर बस्छ होइन, एकछिनबाट फेरि यसरी पैसा गन्छ, गिफ्टहरू खोलेर गन्छ। अहिले एकछिनबाट फेरि केमा चित्त बुझ्दैन हो, फेरि बाँच्छ होइन।
फेरि बात है
पैसाले पैसाको मुख यस्तो हुन्छ है गाइस, अहिलेसम्म बाँचेन त्यो पैसा गन्नु भन्छ दुईजना मिले।
मैले चाहिँ त्यस्तो गर्दिनँ, मैले चाहिँ पैसा त्यस्तो गरेँ, पैसा मैले
होइन गाइस, नो गाइस।
जति माया गरे त्यति झगडा, ए जति झगडा गरे त्यति माया बढ्छ अरे फेरि।
पैसा गरेँ मैले भेटेँ।
होइन
ए अलिकति चाहिँ फोन त्यहाँ बेबीको छेउमा
फेरि
ज्यादा गाइस, हाम्रो आफन्तजनहरूले दिनुभएको आशीर्वाद हो
आशीर्वाद हो यो, जति पनि देख्छु सबै आशीर्वाद हो यो चाहिँ।
बेबीको लागि।
कसले कति दियो भन्ने हाम्रो छैन होइन, सबै यो चाहिँ आशीर्वाद नै हामीलाई ठुलो कुरो हो नानीको लागि। र यो चाहिँ आमा र छोरालाई के अरे मरमसला अरे, मरमसला खाने पैसा अरे। खानु चाहिँ कुन चाहिँ मरमसला खान्छ आमा र छोराले? अब यो
गाइस अब यति छ हो, कति छ भनेर चाहिँ तपाईँहरूलाई चाहिँ भन्ने त छुइनँ।
भन्ने त छैन पऱ्यो।
कमेन्टमा गेस गर्नु भन्नु।
गरिदियो कि
गर्नु चाहिँ गर, मेन्सन चाहिँ अब गर्नु हुँदैन।
भन्नु चाहिँ नगर्ने है। टाउकोहरू सिधा मिलायो गान्धीजीको, ऊ यस्तो पो छ त, पैसा मिलाउनु जान्दैन।
म त त्यस्तो
गान्धीजी टाउको उँधो मुन्टो र सोझो मुन्टो भएको छ।
त्यस्तो छैन गाइस,
हेर हेर ओछ्यान गर्दा पल्टाउँछ,
त्यहाँ म त्यो सबै त्यसमा लगाएँ
हेर न
त्यति हो।
छ त, उठेर गर न त्यो पल्टाउनु पर्छ नि।
गाइस यहाँ पनि रहेछ नि। ए म त यतिकै यहाँनिर छैन त्यति। मैले यहाँ हुन्छ नि, मैले के दिएछु सबै त्यहाँ लगाइदिएँ। गाइसहरू यो चाहिँ बेबीको बाजे बोजू, बडा फुपू, छेमा, काकी, मामा, माइजूहरूले दिनुभएको है। मेरो फोन चाहिँ कता राख्यो? फ्ल्यासमा गरेको रहेछ फेरि मेरो फोन। गर्नु
ल गाइज हो, र चाहिँ यहाँ देखाइदियो यति छ। र गेस गर्नु कमेन्टमा कति रहेछ भनेर। अब चाहिँ होइन, हामी चाहिँ त्यो चाहिँ मेन्सन गर्दैनौँ कति छ के छ भने, हामीलाई नानीको आशीर्वाद नै ठुलो कुरो हो। र तपाईँहरू चाहिँ यो गेस गरिदिनुहोस् कति छ भनेर। आजको आमा र बेबीको लागि चाहिँ मरमसला खाने पैसा दिएको होइन,
यो चाहिँ बेबीको लागि हो। ल गाइस, कति छ भनेर चाहिँ भन्दिनँ ल।
नानीको बडा बडी बाजे बोजू तिनीहरूको सबैले दिएको होइन, के कति दियो होइन, तपाईँहरू मेन्सन चाहिँ गर्दिनँ, तपाईँहरूले कमेन्टमा भनिदिनुहोस्। त्यति चाहिँ उठेछ आजको उयो चाहिँ मेरो भिडियो चाहिँ।
यति नै हो होइन। हुन्छ, सबैजनालाई बाई होइन। मेरो पेजलाई गएर लाइक, सेयर, कमेन्ट अनि तपाईँले फलो गरिदिनुहोस् होला। हो, मैले निकै दिन भयो भिडियो नबनाएको हो, कारण यही थियो हाम्रो होइन, त्यसले गर्दाखेरि चाहिँ भिडियोहरू बनाउनु पाएको थिइनँ र भिडियो फेरि कन्टिन्यू आउनेछ। हुन्छ, हेर्दै गर्नुहोस् होला हाम्रो च्यानललाई, हाम्रो पेजलाई होइन, लाइक, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। हुन्छ,
बाई बाई। यता तैँले पनि।